गायिका आनीको खातामा भएको शंकास्पद 19 करोडको छानबिन रोक्न प्रधानमन्त्री कार्यालयको दबाब।
पक्कै एउटा तुइन एउटै मात्र, म त अब धेरै त सक्छु कि सक्दिनँ थाहा छैन, एउटै मात्र भए पनि म त्यो तुइनलाई चाहिँ झिकेर राम्रो झुलुङ्गे पुल एउटा चाहिँ बनाउन सकोस् है भनेर मैले प्रार्थना गरेँ प्रधानमन्त्रीज्यू। अब त्यो प्रार्थना मात्रले त काम लागेन, झुलुङ्गे पुल बनाउनु त पैसा चाहियो। अनि मैले पैसा थुपार्न सुरु गरेँ साइडमा।
नयाँ पत्रिका दैनिकमा छापिएको समाचार अनुसार फुलको आँखामा फुलै संसार गाएर चर्चित रहेकी गायिका आनी छोइङ डोल्माको ब्याङ्क खातामा रहेको 19 करोड रुपैयाँमाथि भएको छानबिन रोक्न देशकै सर्वोच्च निकाय प्रधानमन्त्रीको कार्यालयबाट नै दबाब आएको छ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुकिन्छ है छाया वस्तु अनुसार। काँडा।
गायिका आनीको मेगा ब्याङ्कमा रहेको एक खातामा गत वैशाख 26, 27 र 28 गते हङकङबाट सो रकम ट्रान्सफर भएको थियो। 26 गते 5,79,980, 27 गते 5,40,000 अनि 28 गते 5,29,000 अमेरिकी डलर गरेर जम्मा 19 करोड रुपियाँ जति ट्रान्सफर भएको थियो। सो रकम शंकास्पद भएको भन्दै खाता रोका गरेर अनुसन्धानका लागि नेपाल राष्ट्र ब्याङ्कले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग कार्यालयमा पत्रचार गरेको थियो। गायिका डोल्माले विभिन्न सामाजिक कामका लागि आफूलाई विदेशबाट डलर प्राप्त भएको बताए पनि स्रोत भने खुलाउन सकेकी छैनन्। विगतमा पनि आनीको खातामा यसै गरी पटक पटक विदेशबाट ठूलो परिणाममा पैसा आएको विभागको अनुसन्धानबाट खुलेको बताइएको छ। त्यसरी आएको पैसा उनले संस्थामै खर्च गरेको देखिन्छ। यसपटक एकैपटक धेरै रकम आएपछि छानबिन थालिएको हो। तर छानबिन नसकिँदै अनावश्यक दबाब आएको विभागका कर्मचारीहरूले बताएका छन्। स्रोतका अनुसार प्रधानमन्त्री निकट व्यक्तिहरूले नै उक्त पैसाको रोक्का फुकाउन दबाब दिइरहेका छन्। अघिल्लो वर्ष साउन 2 मा प्रसारण भएको टेलिभिजन कार्यक्रम जनतासँग प्रधानमन्त्रीको पहिलो अङ्कमा स्टुडियोमै उपस्थित भएर गायिका आनीले प्रधानमन्त्रीलाई बहुमतको सरकार गठन गरेकोमा बधाई दिनुका साथै तुइन विस्थापन कार्यको लागि सहयोग स्वरूप रु 1 करोड रुपियाँ चन्दा दिने घोषणा पनि गरेकी थिइन्।
अब हाम्रोमा यस्तो छ नि, भनाइ छ, अन्धकारलाई सराप्नुभन्दा आफैले दियो बत्ती बालेको बेस। त्यही कुरालाई आत्मसात गर्दै मैले सानो कोसिसबाट गर्दा गर्दा आजको दिनमा अलिकति पैसा थुप्रिया छ। प्रधानमन्त्रीज्यूको पनि कार्यकालको पहिलो मिसन नै तुइन विस्थापन भन्दाखेरि मलाई असाध्यै खुसी लागेको, साँच्ची नै। कता कता हो मेरो प्रधानमन्त्रीसँग मेरो मन मिल्यो भन्ने जस्तो भयो है। अनि मन मिलेको मान्छे भेट्दा त असाध्यै खुसी हुन्छ। हजुरको यस्तो मङ्गलमय अभियानमा आफूले गएर एक्लै गरौँ गाह्रो हुन्छ, हजुरसँग यसो एउटा अलिकति भए पनि साथ दिन पायो भने तपाईँले सयौँवटा तुइन विस्थापन
विस्थापन।
गर्नुहुन्छ। मैले सक्ने एउटै हो, तैपनि मैले एउटा मात्रको लागि पनि मैले यो अलिकति सेवा पुऱ्याएँ भने सयवटा मैले विस्थापन गरेसरीको पुण्य पाउँछु भन्ने मेरो विश्वास। त्यसैले अलिकति लोभी, पुण्यको लोभी भएर आएको छु। सम्माननीय प्रधानमन्त्रीज्यू, तुहिन विस्थापन गरी एउटा मात्रै भए पनि झुलुङ्गे पुल निर्माणका लागि म मेरो तर्फबाट सानो सेवास्वरूप 1 करोड रुपैयाँ हस्तान्तरण गर्न चाहन्छु। र नेपालमा वर्षौँपछि एकल बहुमतसहित स्थिर सरकार निर्माण भएको छ। यो।
के आनीले प्रधानमन्त्री सामु 1 करोड सहयोग गर्ने घोषणा गर्नु र अहिले उनको सम्पत्तिको छानबिन विरुद्ध प्रधानमन्त्री कार्यालयबाट दबाब आउनुको बीचमा केही सम्बन्ध छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आनी छोइङ डोल्माज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।